हेलो साथीहरू, हामी अहिले नामग्याल बस पार्क, काठमाडौँको नामग्याल बस पार्क उत्तर बाहिनी बोर्डिङ स्कुल निर्माण कार्यमा छौँ र हामी यता हाम्रो टाइपिङको रिङहरू र हाम्रो पिलरको रिङहरू बनाउने क्रममा छौँ, बनाउँदैछौँ। अन्त हाम्रो मेन मिस्त्री हुनुहुन्छ, मेन मिस्त्री दियो दियो हानु हानु।
हेलो, के भन्नु होइन, हामी चाहिँ यो पिलरको रिङ बनाउने क्रममा छौँ। र हाम्रो पिलरको रिङ चाहिँ, हाम्रो पिलर चाहिँ कतिको भन्दा 18को हो। र 18को पिलरको लागि चाहिँ हामी रिङ बनाउने क्रममा छौँ। र हामीले चाहिँ 18को पिलरको लागि रिङ चाहिँ कतिको काट्दा कतिको काट्ने र कतिको बनाउने भन्ने क्रममा छौँ है साथीहरू। हाम्रो चाहिँ पिलर 18को पिलरलाई चाहिँ हामीले 1.5 इन्ची कभर छोडेर 3 इन्ची भयो, 3 इन्चीले छोडेर चाहिँ हामीले 15को रिङ बनाउनुपर्छ। र कटिङ कतिको गर्ने भन्दा चाहिँ हाम्रो अब हिसाब त सिधै निस्किहाल्छ होइन। र हाम्रो चाहिँ यो चाहिँ रिङको टुक्रा चाहिँ होइन 65 इन्चीको रहेको छ। र हामी चाहिँ 15 15 15को रिङ बनाएर हामी चाहिँ धेरै दिन भएको छैन, 2 दिन जति भयो पिलरको रिङ तानेको है। ओके, धेरै बोल्न चाहन्न, मेरो भिडियो आउँदैछ, फेरि पनि सबैजनाले हेर्दै गर्नु ल। ओके
उता पर एकजना हाम्रो दाइ हुनुहुन्छ, उहाँले पनि रिङ तान्दै हुनुहुन्छ। त्यसको यो चाहिँ हामीले यो रिङ बनाउनुको लागि चाहिँ यो 10को एमएमको डन्डीलाई चाहिँ हामीले 65 इन्चमा काटेर टुक्रा बनाएर यो हामीले 15को रिङ बनाउँदैछौँ पिलरको लागि। यो चाहिँ टाइपिङ बिमको लागि हो। यो चाहिँ 8 एमएमको रड हो यो जुन छ। अनि यो 10को चाहिँ हाम्रो पिलरको भयो। ल है त, हान्नु है त,
ओके।
दियो दियो। हामी त हेरेको हेरै। तपाईँ जो पनि हुनुहुन्छ होइन, हाम्रो भिडियो हेर्दै हुनुहुन्छ, कन्स्ट्रक्सनमा इन्ट्रेस्ट हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुनेछ। हामीले यसरी नै नयाँ नयाँ भिडियोहरू लिएर आइराख्नेछौँ तपाईँहरूको सामु है त। सबैजनाले सिक्न सक्नुहुनेछ, बुझ्न सक्नुहुनेछ है त, कामहरू कसरी गर्ने के गर्ने भनेर है। हामी सिकाउनेछौँ। कमेन्ट गर्नुहुन्छ भने कस्तो खालको तपाईँको मनमा जिज्ञासा होला, के काम कसरी गर्नुपर्छ होइन, त्यस्तो तपाईँलाई लाग्छ भने कमेन्ट गर्न सक्नुहुन्छ है त सबैजनाले। Thank you so much सबैजनालाई। सबैजनाले लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु नभुल्नुहोला भन्दै अहिलेको लागि हामी छुट्टिन्छौँ र अर्को भिडियोमा भेट्ने बाचा गर्दै अहिलेको लागि सबैजनालाई बाई बाई है त।